अब त्यो गर्न सकेन भने चाहिँ प्रब्लमेटिक हो होइन। जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि त रिभर्सल भइसक्ला जस्तो मलाई लाग्दैन। रिभर्सल को त्यस्तो कुनै सङ्केत चाहिँ देखाइसकेका छैन। त्यही भएर 2800 भन्दा माथितिर रहँदा रहँदासम्म हामी अप्टिमिस्टिक हुन सकियो। अब सरसर्ती मार्केटलाई हेर्ने हो भने अहिलेको कन्टेक्स्टमा चाहिँ जस्ट सिम्पल करेक्सन्स मात्रै हो भने चाहिँ कहाँसम्मको पोसिबिलिटी भयो भनेर भन्नुहुन्छ भने एक मिनट पर्खिनुहोस् है, यसलाई इन्ट्राडेबाट हेर्नुपर्छ। एप्रोक्सिमेटली 2840तिरसम्म होइन, 2840तिरसम्म ल्याउन सक्यो। 40बाट चाहिँ मासतिर फर्किन सुरु गर्यो, फेरि गर्यो भने चाहिँ ट्रेन्डले मासतिरको कन्टिन्युटी राख्यो भनेर हामीले भन्न सक्छौँ।
त्यो त विश्व आज त्यही 2850 55 55बाट फर्किएको हो। यसले अब फर्केको भन्नु त।
त्यो फर्काइ चाहिँ अझै पनि एउटा स्विङ तल हानिसकेपछि मात्रै त्यसपछि फर्केला जस्तो लाग्छ प्याटर्न हेर्दाखेरि।
भनेपछि एकचोटि 2840तिर छुन सक्छ।
पोसिबिलिटी छ, सम्भावना छ। त्यो ठ्याक्कै छुन्छ नै भनेर त्यस्तो डिक्लेयर गर्न सकिँदैन, तर त्यो सम्भावना चाहिँ ओपन छ।
विष्णु सर नमस्ते।
नमस्ते नमस्ते।
हेलो। आज यो माइक्रो फाइनेन्समा होलसेलरमा अलिकति उ देखिएको छ, त्यो होलसेलर मात्रै हेर्नु त मिल्दैन होला, त्यो समग्र माइक्रो फाइनेन्स नै बढेको भएर होलसेलरमा काम देखिया हो कि के होला सर त्यो?
अब जे होस् सेक्टर पोजिटिभ भइसकेपछि वान बाई वान गरेर सबै चलिहाल्छ नि।
धेरै होलसेलर धेरै तल देखिएको थियो, तर 2-3 दिन भयो राम्रै रेली आए जस्तो देखिन्छ। हो, रेली हो अथवा के हो थाहा भएन, तर होलसेलरमा चाहिँ राम्रै चाम देखियो, त्यही भएर सोध्न खोजेको।
हो, माइक्रोमा 2-3 दिनदेखि भोल्युम पनि बढिरहेको छ, बढ्छ होला नि।
सर मेरो पनि नमस्कार छ। म अघि हुन त एउटा क्वेसन गर्नुभएको थियो सरले, सबै सेक्टर एकचोटि सर र सुन्न पाए हुन्थ्यो भनेर। मलाई चाहिँ होटलको पनि यसो सुन्नु मन थियो, सेक्टर वाइज के कस्तो छ अबको पर्फर्मेन्स, त्यही भएर।
नै मैले भनिसकेँ नि, मार्केटले अब मासतिरपट्टि पर्फर्म गर्ने हो, ultimately all time high break गर्न जाने त्यस्तो इन्डिकेसनहरू देखाउने हो भने 2920लाई त ब्रेक गर्नु पर्यो पहिला होइन। 2920लाई ब्रेक गर्यो भने अल टाइम हाईहरू ब्रेक गर्न जान सक्ने सम्भावना बढेर जान्छ। त्यो केसमा चाहिँ सबै सेक्टरले नै पर्फर्म गर्छन् कि कुनले नगर्ला भन्ने कुरा होइन। रिलेटिभली कसले बढी गर्ला भन्दाखेरि राम्रो चार्ट्सहरू देखिएको तपाईँको हो, एउटा होटल सेक्टर्स पनि राम्रो चार्ट देखिएछ होइन। त्यसपछि माइक्रो फाइनान्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, यिनीहरूको कन्स्ट्रक्टिभ नै देखिएको छ। र साथसाथै ब्याङ्किङ पनि हुने भयो।
अनि विष्णु सर, यो फाइनेन्सको कस्तो छ चार्ट?
अब फाइनान्सको पनि बाउन्स ब्याक चाहिँ हुन्छ, हेर्नुहोस्। फाइनान्सले नयाँ हाई चाहिँ बनाउँदैन, फाइनान्स सेक्टरले नयाँ हाई बनाउँछ भन्ने कुरामा म चाहिँ अलिकति बढी नै डाउटफुल छु।
के हो, मलाई साउन आएको हो कि?
यो ब्रोकरले चाहिँ कोलाटरल प्रयोग गर्न नपाउने भन्ने कुराहरू के हो, त्यो खबर भन्नुहोस् त।
हो, अब नपाउने रे।
खै अब विशेष अब केस पहिले केस हाल्ने रे, अनि मात्र त्यति मात्र किन्न पाउने भन्ने भनिरहेछन्, खै के हो यो?
ए, फुल मार्जिनसँग मात्रै?
अँ, त्यो उसको खातामा क्यास राख्नु पर्ने अनि त्यतिको मात्र बाई गर्न पाउने रे क्या।
ए,
यस्तो लफडा आयो भने त बिन्जर घटिहाल्छ नि बजारमा, होइन र बिन्जर?
अब त्यो चाहिँ अब
कसले पढाएको छ कि छैन?
पहिलेदेखि पहिला आयो यस्तो न्युज।
नै त्यो प्रपोजल ब्रोकरको तर्फबाट हो कि सेभनको तर्फबाट हो?
त्यो सेभनको हो, ब्रोकरको होइन।
सेभनको हो सर।
ब्रोकरले त मान्दैन नि, ब्रोकरलाई त घाटा हुन्छ।
सेभनको।
अनि कसैले पढाएको छ कि छैन यो कुरो, आएको कुरो के लेखाएको छ?
Is to four वाला इस्यु हो विष्णु सर, पुरानै इस्यु हो त्यो is to four। त्यो नन क्यास कोलाटर धेरै भयो धेरै ठाउँमा, त्यो त्यही पुरानै काण्डहरू हुन् क्या सर। त्यही चाहिने भन्दा बेसी देखायो, उ गर्यो, अनि चेकमा दिएको चेकमा खातामा पैसा नभएको छड्के हान्दाखेरि त्यही पुरानै इस्युहरू हो। रुल्स केही चेन्ज भएको होइन, पुरानो भएको रुल्सलाई चाहिँ अलिकति राम्रोसँग फलो गर भनेको हो।
अब त्यो चाहिँ अब हेर्दाखेरि ओभरअल मार्केटको हेल्थको लागि त त्यो नराम्रो पक्ष चाहिँ होइन। हेर्नु, संसार नेपाल मात्रै हो जहाँ 25% लिएर डेलिभरीमा चाहिँ क्यारी गर्न दिन्छ, ट्रेड गर्न दिन्छ। अन्त कहीँ पनि पाइँदैन हेर्नुहोस् है। त्यो भएको हुनाले अब रियलमै भन्नुहुन्छ भने त मैले ब्रोकरहरूलाई सजेसन दिँदाखेरि मैले पहिलादेखि नै भन्ने गरेको थिएँ, यो चाहिँ तपाईँहरूले डेन्जरस प्ले गर्दै हुनुहुन्छ। किन भन्दाखेरि T+2मा त सेटल गर्नै पर्यो नि। अब क्लाइन्टले पैसा दिएन भने कहाँबाट पैसा लिएर आएर सेटल गर्ने त, होइन? त्यो चाहिँ जहिले पनि प्रेसर भइरहेको छ ब्रोकरलाई। अब सेटलमेन्ट गर्दाखेरि त 100% पैसा बुझाएर गर्नुपर्ने हो, होइन? 25% पैसा क्लाइन्टको पैसा आयो के अरे, मैले 25%मा सेटल गर्छु भन्न त सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ समस्या नै हो हेर्नुहोस्, होइन? एक्चुअलमा त्यसरी चाहिँ जहिले पनि सिस्टमेटिक रिस्क चाहिँ बढेर जान्छ। क्यास नलिकन डेलिभरी ट्रेड गराउन मिल्दैन। तपाईँको इन्ट्राडे हो भने मिल्यो, होइन? इन्ट्राडेमा किन भन्दाखेरि what ever तपाईँले मार्जिन हाल्नु भएको छ, त्यो मार्जिन नसिद्धिँदासम्म मैले ट्रेड गराउँछु भन्न चाहिँ मिल्यो। डेरिभेटिभ थियो भने डेरिभेटिभ्समा मिल्यो, तर डेलिभरी मार्केटमा संसारमा कहीँ पनि हुँदैन, नेपाल मात्रै हो तपाईँको 25%, त्यो पनि चेक लिएर गर्ने भन्ने कुराहरू। अब ब्रोकरहरूले क्लाइन्टले ट्रेड भोल्युम लिएर आउँछ अनि हाम्रो कमिसन राम्रो बन्छ भनेर दिएको फेसिलिटी हो, तर त्यसले चाहिँ एन्टायर मार्केटलाई चाहिँ सेटलमेन्ट रिस्कमा लैजान्छ हेर्नुहोस्, होइन? अहिले पनि हामी हेर्छौँ भने T+2को 12 बजेसम्म भइसक्नुपर्ने सेटलमेन्टहरू राति रातिसम्म सेटल भइराखेका हुन्छन्। कारण के भन्दाखेरि समस्या, अब ब्रोकरले चाहिँ पैसा खोज्नु पर्यो, टाइममा पैसा दिन सक्दैन, नदिएपछि अनि त्यसपछि नेप्सेलाई रिक्वेस्ट गरेर अलि सेटलमेन्ट चाहिँ साँझसम्म गरिदिनु, साँझसम्म यताउति खोजेर भए पनि पैसा तिर्छु भनेर ब्रोकरहरू रोइकराई गरिराखेका हुन्छन्। अब त्यसले चाहिँ 12 बजीभित्र भनेपछि 12 बजीभित्र हुनैपर्छ, त्यो सेटलमेन्ट टाइम सार्नै मिल्दैन। अब सार्न नमिल्ने केसमा चाहिँ अब गरिराखेका छन् नेप्से र ब्रोकरको सहमति भएर। त्यो खास चाहिँ राम्रो पक्ष चाहिँ होइन। अब यो गर्दाखेरि अब मार्केटमा अब तपाईँ हामीले भन्दाखेरि त अब मान्छेले चाहिँ अलिकति ट्रेड भोल्युम बढाएको थिए, उधारो लिएर भए पनि रिस्क लिएका थिए, होइन? अब त्यसले चाहिँ अलिकति रिस्क एभोइड भइसकेपछि मार्केटमा अलिकति कुल डाउन हुन्छ कि, होइन, त्यो खालको ट्रेड भोल्युम्सहरू आउँदैन कि भनेर भन्नु चाहिँ स्वाभाविक हो, त्यो भोल्युम नआउन सक्छ हेर्नुहोस्, होइन? तर ओभरअल सिस्टमको लागि हामीले कुरा गर्ने हो भने यो सिस्टम आज होइन धेरै पहिला गरिसक्नु पर्थ्यो, अनि लेट भएको हो यो। अब ब्रोकरले चाहिँ सबैलाई मार्जिन दिन सक्दैन कि हुन्छ कि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि स्पेसिफिक कुनै क्लाइन्टसँग उसको डिल छ, यो क्लाइन्टले अल्टिमेटली जेसुकै भए पनि मेरो पैसा कुनै पनि हालतमा तिर्छ भनेर ब्रोकरले लिने रिस्क चाहिँ छुट्टै हो, होइन? अदरवाइज त्यो 25% तिर्यो भन्दैमा उसले पाउनुपर्छ भन्ने हक चाहिँ होइन है, कसैको पनि हक हुन सक्दैन, होइन। अब समस्या के छ भन्दाखेरि 25% तिरे हुने भनेर भन्दाखेरि 25%को बेसिसमा 100%को कोल्याट्रल त हामीले पाउनुपर्छ भन्दै क्लाइन्टहरूले ब्रोकरलाई थर्काइराखेका हुन्छन्। अब त्यो थर्काउने भन्ने कुरा त त्यो अधिकार होइन के, त्यो त ब्रोकरले दिएको फेसिलिटेसन हो। आफू रिस्कमा प्ले गरेर ब्रोकरले फेसिलिटेट मात्रै गरिदिएको। अब फेसिलिटेट मैले तिमीलाई दिन्न, म तिमीमाथि भरोसा छैन भन्न त पाउनु पऱ्यो नि ब्रोकरले, होइन? अब मान्छेहरूले चाहिँ यो त मेरो अधिकार हो भनेर लडेका हुन्छन्, त्यस्तो हुँदैन हेर्नुहोस्, होइन? सिस्टम चाहिँ यही नै हो। डेलिभरी मार्केटमा जहिले पनि फुल मार्जिन लिइन्छ, पहिला डिपोजिट गर भनिन्छ, गरिसकेपछि मात्रै किन्न एलाउ गरिन्छ। संसारभरिको प्र्याक्टिस त्यही नै हो।
नमस्ते सबैजनालाई। अनि विष्णु सर, हजुरले संसारभरिकै भन्नुभयो, यसमा त मेरो अलिकति फरक मात्र हो नि हजुर।
कसरी रह्यो ल भन्नुहोस् न त।
यो जुन कोलाट्रलको कुरो छ, यसमा त नेपालमा त नेपाली ब्रोकरहरूले चाहिँ तपाईँको मन लाग्दी गरेका हुन् भन्ने खालको एउटा बुझाइ हो। जस्तै अब यहाँ वीरेश सर हुनुहुन्छ होला, बाहिरको हकमा तपाईँले अथवा हामीले मलाई चाहिँ ओके मेरो कोलाट्रल बिना उनीहरूले उ गर्ने कुरै भएन, मेरो पुँजीको आधारमा कोलाट्रल दिने कुरा 100% कोलाट्रल मार्जिन दिएको हुन्छ। इभन त्यो रेट बढेर इन्क्रिज भएको प्रिन्सिपलमा समेत लोन दिएर सेयर खरिद गर्न दिइरहेको हुने र त्यसलाई चाहिँ तपाईँको होइन टु सम एक्सटेन्ट लाइक नेपालले चाहिँ त्यो नगर्ने, आफै अटो सेल गरिदिने खालका ऊहरू अथवा भोलि मार्जिन कलहरूको प्यानिक ऊहरू चाहिँ कम गर्ने कुराहरू चाहिँ छुट्टै होला। तर मार्जिन कलहरू त्यो तपाईँको एडिसनल्ली तपाईँले लिएर लोन लिएर किन्नु भएको चिजमा समेत प्रिन्सिपल एड गरेर त्यसलाई प्रिन्सिपल मानेर लोन दिइरहेको समेतको फेसिलिटी त यो फेसिलिटी त हामी कहाँ त छैन। अनि यो हजुरले भन्नुभएको जस्तो कोलाट्रल चाहिँ संसारभरिको प्र्याक्टिस यही हो भन्ने कुरालाई ठ्याक्कै मान्नुपर्छ र कि संसारबाट अमेरिकालाई अलग?
नै तपाईँले कुरा बुझ्नु भएन कि ब्रोकरको यदि क्यापासिटी छ, मैले क्लाइन्टलाई इन्ट्रेस्ट चार्ज गरेर म दिन सक्छु भनेर ब्रोकरको क्यापासिटी छ भने त्यो ब्रोकरको कल हो के। ब्रोकरलाई कसैले पनि बाध्य बनाउन सक्दैन कि तिमीले चाहिँ मार्जिनमा क्लाइन्टलाई ट्रेड गर्न देऊ भनेर। अब ब्रोकरको क्यापासिटी हुनु पर्यो नि त। नेपालमा ब्रोकरको क्यापासिटी कसरी हुन्छ ल भन्नुहोस् त?
के कोल्याक्टरको क्यापेसिटी चाहिँ जति पनि हुने हो र सर?
सम्भवै छैन।
अनि कोल्याक्टरको पनि एउटा लिमिटेसन हुन्छ नि, होइन र? त्यही अनुसारको उनीहरूले मार्जिन पनि दिन सक्छ त त्यो बराबरको त।
होइन, यस्तो छ सर, कोलाट्रलको क्यापासिटीको हकमा चाहिँ I think अब त्यो चाहिँ तपाईँको प्राइस जुन बेला डिक्रिज भएको हुन्छ यहाँभन्दा धेरै प्यानिक सेलहरू गराएको हुन्छ अनि अटो सेलहरू गरिदिने चिजहरू हुन्छ बाहिर, होइन?
होइन, तपाईँले अझै पनि कुरा बुझ्नु भएन कि।
मैले
एक मिनट, मलाई let me clear it first है। हुन्छ के भन्दाखेरि डेलिभरी तपाईँले किनिसकेपछि T+2मा त ब्रोकरले फुल पैसा भर्नु पर्यो कि परेन भन्नुहोस् त?
अग्रिड।
भर्नु पर्यो नि, होइन? अब ब्रोकरले बाँकीको 75% पैसा कहाँबाट सोर्स गर्ने त भन्नुहोस् त? तपाईँले त 25% दिनुभयो अरे, रेस्ट अफ the 75% पैसा सोर्स कहाँबाट गर्ने त ब्रोकरले?
अब यसलाई चाहिँ यो मबाट मात्रै एन्सर हुने यो एकदम सजिलै उत्तर आउने कुरा चाहिँ होइन सर। तर अब अनेस्टली तपाईँ हामीले त्यो बिजनेस पोलिसीलाई हेर्छौँ भने त्योभित्र धेरै चिजहरू चाहिँ हिडन पार्टहरू चाहिँ छन् त। किन भन्दा अब तपाईँले सोध्नु भएको सिधा प्रश्न अनेस्टली।
छैन, केही पनि हिडन पार्ट छैन के। त्यसको सिम्पल कुरा के हो भन्दाखेरि रेस्ट अफ the 75% पैसा चाहिँ ब्रोकरले तिर्नै पर्छ सेटलमेन्ट डेमा, होइन? त्यो पैसा चाहिँ त्यो पैसाको सोर्स चाहियो। अब ब्रोकरसँग मानौ तपाईँ के अरे तपाईँहरूसँग चाहिँ 100 करोड रुपियाँ लिने क्लाइन्टहरूबाट अनि उसँग चाहिँ बाँकीको 300 करोड रुपियाँ चाहिँ उसको खल्तीमा छ। खल्तीमा छ भन्नुको अर्थ या त ब्याङ्कबाट आफैले लोन लिएर फेसिलिटेसन गर्ला। जस्तो इन्डियामा के हुन्छ भनेर भन्नुहुन्छ भने ब्रोकरले दिन्छ, हेर्नुहोस् होइन, T+7सम्म सेटल गर भनेर दिन्छ। त्यो भनेको लोन दिने हो, त्यसमा इन्ट्रेस्ट चार्ज गर्छ ब्रोकरले। तर ब्रोकरले आफूले के गर्छ, आफ्नो प्रोप्राइटरी ट्रेडिङमा भएको स्टक्सहरूलाई ब्याङ्कसँग लिएर गएर प्लेस गर्छ, ब्याङ्कसँग सिसी लिमिट लिएको हुन्छ, राम्रो सिसी लिमिट पाउँछ ब्याङ्कहरूले, त्यही सिसी लिमिटलाई युज गर्ने हो। र इन्डियामा युज गर्दाखेरि पनि ब्रोकरहरूले up to the CC limit मात्रै तपाईँको लोन दिने हो। अब जति क्यापासिटी छ त्यति मात्रै लोन दिने हो, क्यापासिटी नै भएन भने लोन कसरी दिन्छ, होइन त? भनेपछि उसले कम्पलसरी सेटलमेन्ट गर्न सक्ने क्यापासिटीमा यदि उसँग त्यो पैसाको सोर्स छ भने चाहिँ तपाईँलाई इन्ट्रेस्टमा दिन सक्यो। पैसाको सोर्स छैन भने इन्ट्रेस्टमा कहाँबाट दिन्छ त?
अनि अहिले के भइरहेको हो? अहिले चाहिँ उनीहरूले यो पब्लिकलाई एकदम सपोर्ट गरिदिरहेको हो तपाईँले भन्नुभएको हिसाबले।
गरिराखेको हो, म्यानेज गर्दाखेरि सेटलमेन्ट त गरिराखेका छन् उनीहरूले, तर सेटलमेन्ट धेरै गाह्रो भइराखेको छ। तपाईँले एक्चुअलमा हेर्नुहुन्छ भने T+को 12 बजेभित्र हुनुपर्ने सेटलमेन्टहरू तपाईँको साँझसम्म चाहिँ 4-5 बजेसम्म सेटल गरिराखेका हुन्छन्, जबकि त्यो गर्नै नपाइने चिज हो। 12मा सेटलमेन्ट हुनैपर्छ होइन। तर चाहिँ अब नेप्से र होइन यसो समस्या पर्यो उसो समस्या पर्यो भनेपछि नेप्सेले पनि मानिदिइराखेका हुन्छ, ब्रोकरहरूले पनि रिक्वेस्ट गरेर ल आज त सेटल गर्छौँ गर्छौँ, किन भन्दाखेरि आजको भोलि सेटलमेन्ट सार्न मिलेन, नमिलेको केसमा चाहिँ अब साँझसम्मको समय दिनुहोस् भन्छन्, अनि त्यसपछि सोर्स जुटाउँछन्, गर्छन्, समहाउ म्यानेज गरिराखेको।
त्यो
मेरो भनाइ के हो भन्दाखेरि ब्रोकरले अझै पनि गर्न नमिल्ने भन्ने होइन, उसले सोर्स म्यानेज गर्न सक्छ भने ब्रोकरले गर्छ, हेर्नुहोस् होइन। किन भन्दाखेरि उसको बिजनेसको कन्सर्न हो, उसको ट्रेड भोल्युम बढ्यो भने ब्रोकरेज आउँछ भनेर उसले गरिदिन्छ। तर यो अधिकारको कुरा होइन के, यहाँ चाहिँ के भइदियो भन्दाखेरि हक हो भन्ने लागे के मान्छेहरू, कि मैले 25% तिरेपछि मैले 75%को बाँकीको पैसा पाउनै पर्छ होइन। अनि त्यसपछि सेटलमेन्ट गर्ने बेलामा पैसा तिर्नुहोस् न भन्दाखेरि होइन अलिकति बढेपछि तिर्दिन्छु, तपाईँ आफै म्यानेज गर्नुहोस् भन्ने क्लाइन्टहरूको धेरै जसोको बानी छ नि त यो भन्ने होइन।
ओके, तपाईँले सोध्नु भएको, तपाईँले भन्नुभएको कुरा मेरो एउटा थप प्रश्न, मेरो चाहिँ बढे पछाडि तिर्दिन्छु भन्दा घट्यो भने के त्यो क्लाइन्टले नतिर्यो भने ब्रोकरले आफै तिर्दिन्छ अथवा क्लाइन्टले तिर्नु नपर्ने भन्ने छ? उसले त पेनाल्टी सहित तिराउँछ, उसले इन्ट्रेस्ट सहित तिराउँछ भने पछाडि मैले
ए तिराउँछ त प्रभु, मैले त्यो भनेको नै होइन के,
अनि मैले जब मैले विथ इन्ट्रेस्ट तिरिरहेको छु, विथ पेनाल्टी तिरिरहेको छु भने त्यो मेरो चाहिँ के उनीहरूले गरिदिएको दान दातव्य अथवा त्यो ऊ होइन भन्न खोजेको सर मैले। अनि एउटा कुरो त्यो, अर्को कुरा हामीलाई जे चिज
होइन त्यो उसको सोर्स पुगेन गर्ने हो, सोर्स नपुगे के गर्छ ल भन्नुहोस् त, सेटलमेन्ट नगर्ने त
सोर्सै पुग्दैन भने त उसले अब उसको मेरो सोर्सै थियो, म योभन्दा बेसी मसँग क्लाइन्ट राख्न मिल्दैन, म राख्दिनँ भनेर अगाडि डिक्लेयर गर्ने हो सर, त्यसमा अर्को केही गर्नै पर्दैन।
त्यो त्यही त हो नि। तर क्लाइन्टहरूले मेरो हक हो भनेर त जानु भएन नि त, त्यो ब्रोकरले गरिदिएको फेसिलिटेसन मात्रै हो, ब्रोकरले दिएको सुविधा मात्रै हो।
त्यो
त्यो ब्रोकरले म दिन्न भन्न त पाउन पाउँछ नि त, म सक्दिनँ म दिन्न भनेर त भन्न पायो नि त।
ब्रोकरले कम्प्लिट 100% आफ्नो रिस्कमा गरेको फेसिलिटेसन मात्रै हो सर त्यो। ब्रोकरको त्यसमा रिस्क फ्याक्टर कति हो?
हो, उसले रिस्कमै गरेको फेसिलिटेसन हो। मानिलिउँ कुनै एउटा स्टक्समा चाहिँ तपाईँको मार्जिन दियो अरे, अनि उसले लगातार 3 दिन तल सर्किट हानिदियो भने ब्रोकरले कसरी बेचेर आफ्नो सेटल गर्छ ल भन्नुहोस् त?
ब्रोकरको रिस्क फ्याक्टर कति हो मैले सोधेको चाहिँ ब्रोकरको 100% रिस्क हो। अनि तपाईँको के अरे उसले त तपाईँको घट्यो भने बेच्ने भनेको नेपालमा संसारभरिको भन्नुभएको कुरामा आपत्ति थियो, त्यसमा अलिकति उ गरेको छ।
होइन, घट्यो भने बेच्छ अरे, ल सर्किटै लाग्दियो अरे, 5 दिन सर्किट लाग्दियो अरे, डाउन साइड सर्किट के गर्छ?
उसले आफ्नो मार्जिनबाट थोरै घट्ने बित्तिकै सर्लक्कै बेचिदिने होइन, बेचिदिनेसम्मको सुविधा छ। अनि नेपालमा त्यो हुँदैन भन्ठान्दै थिएँ मैले। नेपालमा मैले आफूले देखाएको छु है सर, नेपालमा ब्रोकरले तपाईँको टिएमएसको पासवर्ड चेन्ज गरेर तपाईँको सेटल गरेर बेचेको रेकर्ड छ मसँग, I do have record. अनि मैले फोन गरेर सोधेको थिएँ, ए तपाईँलाई त्यो पेनाल्टी लगाउनलाई अथोरिटी छ भने तपाईँले पेनाल्टी चार्ज गर्ने होला, तपाईँले किन त्यसो गर्नुभयो, तपाईँलाई मेरो पासवर्ड चेन्ज गर्ने प्राइभेसीको कुराहरूमा त्यो रहन्न भनेरसम्म सोध्नुपर्ने अवस्थामा ब्रोकरले उसको आफ्नो 100% रिस्कमा तपाईँलाई दिएको फेसिलिटी हो भन्ने कुरा त्यो कन्भिन्सिङ छ र भन्ने मात्रै हो सर। त्यसमा फेरि आर्ग्युमेन्टको लागि होइन, त्यो आर्ग्युमेन्टको लागि होइन।
नै नै, त्यो त बेच्न त पाउनु त पर्यो नि। तपाईँले पैसा तिर्नुहुन्न भने तपाईँको मार्जिन चाहिँ ट्रिगर भयो, तपाईँको हालेको 25 रुपियाँभन्दा बजार खसिसक्यो, अब तपाईँसँग जिरो पैसा छ भनेपछि त ब्रोकरले बेच्न पाउनु पर्यो नि त, उसले कहाँबाट तिर्ने त?
अनि तपाईँले अघि त उसले ऊ आफ्नो रिस्कमा हो भन्दै हुनुहुन्थ्यो, उसको रिस्क चाहिँ कहाँनिर देख्नुभयो त तपाईँले?
तर सर सर सोधेर बेच्छ है, बिना सोधिकन बेच्दैन है।
मेरो
उसले सोधेर
किन छैन रिस्क?
25 रुपियाँ उसले
लगातार
सोधेर मात्र बेच्छ।
खानको लागि
3 दिन 4 दिन डाउनवर्ड सर्किट लाग्दियो भने कसरी बेच्छ ब्रोकरले स्टक भन्नुहोस् त?
त्यो उसको प्रब्लम हो सर, त्यो उसको प्रब्लम हो।
कसरी उसको प्रब्लम हो?
तपाईँले उसको तपाईँ पाउनु तपाईँले उसको प्रब्लम देखाएर मेरो प्रब्लम चाहिँ प्रब्लम नै होइन, उसको प्रब्लम प्रब्लम हो भन्नुभयो भने जस्टिफाई हुन्छ।
त्यो त मार्केटको प्रब्लम हो त।
मेरो 25 रुपियाँ नै चाहिँ जिरोमा आउन मिल्ने, उसको 75 रुपियाँबाट 1 रुपियाँ घट्न नमिल्ने भन्ने कुरा हो यो प्रिन्सिपल्ली। ओके, त्यो पनि एग्रिड। उसले मलाई दिएको, सुन्नुहोस्, उसले मलाई दिएको चिजबाट इन्ट्रेस्ट पाउनुपर्छ, मेरा प्राइभेसीका कुराहरू समेत रहन मिल्दैन भन्ने सम्मका चिज हुँदै गर्दाखेरि त्यो त तपाईँहरूलाई उसले दिएको फेसिलिटी हो, त्यो अब्लिगेसन होइन।
ब्रोकरले त टिएमएसको पासवर्ड चेन्ज गर्नै पर्दैन के, ब्रोकरले त तपाईँको सिधै बेच्न पाउँछ, टिएमएसको पासवर्ड चेन्ज गर्नुपर्ने आवश्यकतै छैन।
सर बेचेर मेरो सेयरबाट ट्रान्सफर पनि त गर्नु पर्यो, बेचेरै हुँदैन नि।
त्यही मेरो सेयरबाट ट्रान्सफर पनि गर्छ उसले, सबै इडिआइएस गरेर तपाईँको।
होइन, त्यो पनि गर्न पाउँछ ब्रोकरले, यदि डिपी उसैकोमा छ भने,
हेर्नुहोस् अनेस्टली तपाईँको, म तपाईँलाई एउटा कुरा के भन्दा उसले मेरो सेयरको पासवर्ड समेत चेन्ज गरेर इडिआइएस गर्छ।
ब्रोकरकोमै डिपी छ भने त्यहाँबाट पनि गर्न पाउँछ, सेटलमेन्ट गर्न पाउँछ। त्यो फेसिलिटी नदिने हो भने त ब्रोकर बर्बाद भइहाल्छ नि।
अनि ऊ कहाँनिरबाट रिस्कमा छ त सर? उसको रिस्क फ्याक्टर के हो भनेर सोधेको क्या। मेरो प्राइभेसी समेत उसँग धरौटी राखेर मैले कारोबार गर्दाखेरि अधिकार होइन भन्नुभयो तपाईँले।
प्राइभेसीको कुरै होइन, ब्रोकरले तपाईँको टिएमएसको पासवर्डै चेन्ज गर्नु पर्दैन के, उसले त बेच्नै पाउँछ त, हरेक क्लाइन्टको उसँग लिस्ट हुन्छ त, उसले सिधै सिस्टमबाट बेच्न पाउँछ,
पर्दैन पर्दैन। सिधै सिधै हाम्रो आइडी खोलेर बेच्न पाउँछ, आइडी खोलेर बेच्न पाउँछ, पासपोर्ट चाहिँदैन।
केही पनि चाहिँदैन। उसको चाहिँ मल्टी क्लाइन्ट आइडी हुन्छ, मल्टी क्लाइन्ट आइडीबाट बेच्न पाइहाल्छ उसले, तपाईँको पासवर्ड चेन्ज गर्नु नै पर्दैन।
तर मेरो सेयर बाहिरको भएपछि उसले ट्रान्सफर कसरी गर्छ? त्यो त पाउँदैन नि।
बाहिरको मेरो सेयर भयो भने त्यो गाह्रो छ, त्यसको लागि फेरि तपाईँको विभिन्न चाहिँ तपाईँको नेप्सेदेखि लिएर सेभनदेखि लिएर सबैको पर्मिसन लिएर यो गर्न दिइयोस् भनेर अर्को डिपीवालालाई रिक्वेस्ट गरेर त्यही खालको पत्राचार गरेर बल्ल गर्नुपर्छ।
त्यही त पाउँदैन उसले त्यो। पत्र पत्र नै लेख्नुपर्छ कि।
त्यो ब्रोकरकै डिमेट गर्छ ब्रोकरले, अरू बाहिरको बारे भने चाहिँ गर्दैन त्यो।
अँ, ब्रोकरको डिमेटमा चाहिँ उसले मिल्छ, मेरो सेयर ब्रोकरकै भएपछि, नत्र पाउँदैन कि उसले मेरो सेयरबाट। त्यो पत्रै लेखेर सिस्टममा जानुपर्छ।
सिस्टममा।
उसको डिपी छ भने उसले मजाले त्यो डिपीबाट तपाईँको सेयर सेटल पनि गरिदिन पाउँछ, होइन? डिपी बाहिर छ भने फेरि त्यो अर्को प्रक्रिया हुन्छ, गर्न नपाउने भन्ने होइन, प्रक्रिया हुन्छ। यस्तो भयो, मैले क्लाइन्टलाई बारम्बार फोन गरेँ, फेरि पनि उसले मानेन, यो चाहिँ म चाहिँ रिस्कमा भएँ, मलाई गर्न दिइयोस् भनेर सम्बन्धित निकायहरू सबैलाई पत्राचार गरेर अनि त्यसपछि फाइनल्ली फेरि पनि पाउँछ। तर रिस्क कहाँ हो भनेर भन्नुहुन्छ भने what if तपाईँको त्यो स्टक्सले, जुन स्टक्समा उसले कोलाटरल लोड गरेको थियो र त्यो फेसिलिटेसन गरेको थियो, त्यो स्टक्स चाहिँ लगातार 3 दिनसम्म 4 दिनसम्म सर्किट लाग्दियो भने के गर्ने त? बेच्न पायो त? ब्रोकरले पनि त बेच्न पाएन नि त,
अनि अब यो चाहिँ प्रश्न मात्रै हो सर। अनि त्यो के भन्छ, ब्रोकरको चाहिँ तपाईँको बिजनेस इन्सुरेन्स हुन्छ कि हुँदैन?
हुँदैन। कहाँ के को इन्सुरेन्स हुने हो? क्यापिटल मार्केटमा इन्सुरेन्स भन्ने कुराहरू कहाँ हुन्छ र?
उसको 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 क्यापिटलको, उसको बिजनेसको इन्सुरेन्स, बिजनेस इन्सुरेन्स मैले त्यो उसको सेयरको मात्र भएन, उसको बिजनेस जुन छ बिजनेसको ओभरअल इन्सुरेन्स हुन्छ कि हुँदैन?
हुँदैन नि त, छैन। नेपालमा त्यो फेसिलिटी छैन अहिले। त्यो फ्युडिसरी लाइबिलिटिजमा सर्टेन सिस्टमहरू केही भएर यता भएर उता भएर भयो भने त्यसको इन्सुरेन्स गर्ने भन्ने कुराहरू हुन्छ।
इन्सुरेन्सै भए पनि त्यसरी इन्सुरेन्स गरेको पैसा।
इन्टरनेसनल प्र्याक्टिसमा त्यो छ, नेपालको केसमा छैन त्यस्तो इन्सुरेन्सहरू।
ओके, त्यो एउटा चाहिँ एक्स्ट्रा आवश्यकताको कुरा हो। तर तपाईँले भन्नुभएको जस्तो मेरो अधिकार होइन, मेरो अधिकार छैन भन्ने कुराको हकमा चाहिँ टु सम एक्सटेन्ट मैले मेरो आफ्नो स्ट्रेन्थ, मैले त्यहाँ गएर सेल गर्ने भनेको मेरो आफ्नो स्ट्रेन्थ हो क्या सर।
अधिकार होइन के, तपाईँले ब्रोकरसँग लिएको मार्जिन फेसिलिटी तपाईँको हक होइन, यो कुरा चाहिँ क्लियर हुनु।
त्यो क्रेडिटको लागि मैले सेल गर्न पाउने मेरो स्ट्रेन्थ हो।
ब्रोकरसँग मार्जिन फेसिलिटी लिनु भनेको ब्रोकरले तपाईँलाई फेसिलिटेट मात्रै गरेको, तपाईँको हक होइन त्यो।
एक्ज्याक्टली हो। तर तपाईँको त्यो चाहिँ मेरो स्ट्रेन्थ हेरेर उसले मलाई गर्न सक्ने चिज गर्ने हो। त्यसमा तपाईँको त्यो जबरजस्ती गर्नुपर्छ भन्ने त मेरो जबरजस्ती उसले दिनैपर्छ अथवा बाध्यकारी हुन्छ भन्ने कुरा त तपाईँलाई ब्याङ्कले लोन दिने कुरामा बाध्यकारी छैन, तपाईँलाई त्यो सबैले जबरजस्ती गर्ने भन्ने कुरा त होइन। तर अब त्यो टु सम एक्सटेन्ट उसले पनि त्यत्तिकै फ्रीमा गरेको त छैन नि त।
नि फ्रीमा त अब कतिपयले त फ्रीमा पनि गरिदिइराखेका हुन्छन् ब्रोकरेजको लोभमा, होइन? अब उसले त हेर्ने हो, मैले यति बराबर गरिदिए बापत मैले कति कमिसन पाउँछु, मैले फेसिलिटेसन गरिदिए बापत चाहिँ त्योभन्दा बढी मेरो कमिसन कमाइ हुन्छ कि हुँदैन आदि इत्यादि सबै चिजहरू क्यालकुलेसन त गर्छ नि उसले। त्यो क्यालकुलेसन गरेर उसलाई फाइदा हुन्छ भने फेसिलिटेसन गरिदिन्छ, क्यालकुलेसन गरेर फाइदा हुँदैन, घाटै हुन्छ भने किन फेसिलिटेसन गर्ने, होइन? अर्को चिज फेरि के पनि हो भन्दाखेरि उसले क्लाइन्टलाई स्पेसिफिक गरेर गर्न सक्यो, यसले अल्टिमेटली जसरी पनि मेरो पैसा तिर्छ नै भन्ने विश्वास भयो भने गर्न सक्यो। अब तिर्छ कि तिर्दैन भन्ने विश्वास भएन भने म गर्दिनँ भन्न पनि पाउन सक्यो के।
I agree, त्यो एकदम सही हो।